फेरि पनि स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानलमा। तपाईहरु नि आरामै होला, मलाई नि सन्चै छु, म नि सन्चै छु। आज चाहिँ हामी यो मासुलाई बिरयानी बनाउने छौँ। बिरयानी बनाएर खाने, किनभने मौसम लास्टै चिसो छ अहिलेमा, त्यही भएर आज यो बिरयानी बनाएर खानुपर्ने। एकछिनमा हामी बनाउने छौँ बिरयानी, कस्तो हुन्छ तपाईहरुलाई देखाउने छु। परेको परेकै छ, 2-4 दिन भइसक्यो खुल्दैन, किन नखुलेको, पुरै पानी परिरहेछ। भिडियो बनाउँदैछु, पानी परिरहेछ तै पनि यस्तो बोरिङ लाग्दो भइरहेछ कि अहिले चाहिँ आजभोलि। आम्मामामा, घामै लाग्दैन, 2-3 दिन भइसक्यो घाम नलागेको। म चाहिँ तपाईहरुलाई भिडियो बनाएर देखाउने छु। पानी परिरहेछ। म चाहिँ यहाँ माथिबाट देखाउने छु भिडियो बनाएर तपाईहरुलाई। यहाँबाट माथितिर हेऱ्यो भने अझ केही देखेको छैन, सबै धम्म छ। यस्तो छ है पानी परेर गाइज चाहिँ घर। यहाँ चाहिँ फुलहरू फुलिरहेछ हल्का। यहाँ चाहिँ धुपी घिउकुमारी पनि छ हामीसँग। यता तलतिर यस्तो छ। तपाईँहरूलाई म अगाडि पनि देखाउने छु आज। चाहिँ यस्तो छ है। यता माथि चिया बगान माथि चाहिँ अगाडि चाहिँ यस्तो छ, पानी परिरहेको छ, पुरै हिलो हिलो बाटो छ। पिच थियो पहिला चाहिँ, अहिले चाहिँ भड्केर खरानी भइसकेको छ। यस्तो छ अगाडिको भ्यू चाहिँ चिया बगानमाथि। यताबाट चाहिँ छिङदाङ, खुकु, पाकिस्तानलाई जान्छ यो बाटो चाहिँ, चुम्बाङ। यताबाट चाहिँ स्ट्यान्ड, हिलेकको स्ट्यान्ड जान्छ। यो चाहिँ के भन्छ यसलाई, कुरो कि के भन्छ, कुरै भन्छ होला। यसबाट चाहिँ आज बिरयानी चाहिँ लोकल चामलसँग खाने अरे। त्यही भएर म चाहिँ चामल, लोकल चामल चाहिँ यहाँ माथि राखेको छ, लिन आएको। पानी परिरहेछ, ढोका पनि कति डर हो यो। ढोका खोलेँ मैले, सबै खाली डामडुम छ है, सबै बन्द छ। म चाहिँ यहाँबाट यो रुममा चाहिँ लोकल चामल छ, यहाँबाट निकालेर लानेछु। बिरयानी चाहिँ लोकल चामलमा मिठो हुन्छ भनेर म चाहिँ लोकल चामल लिनु आएको। यसमा छ कि क्या, यसमा रहेछ है गाइस। यसबाट म चाहिँ यति लिएर जानेछु लोकल चामल। पोखिन्छ। यो चाहिँ लोकल चामल, लोकल चामलको बिरयानी बनाउने अरे। खै म त जान्दिनँ यो बनाउनु पनि। ए मसला, यहाँ अन्डा पनि चाहिँदो रहेछ, अन्डा, मासु, यहाँ चामल, प्याज बिरयानीको लागि। सिम्पल तरिकाले बनाएर खाने हामी चाहिँ आज। घरमा खासै सामान हुँदैन, यहीँ भएको सामानले म्यानेज गर्ने हो। के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ रेडी हुँदैछ मसला। ए चामल रेडी हुँदैछ। यो चाहिँ सबै कुरा एड भइसकेको छ, बेसार, मसला, अन्डा अनि सबै चिजहरू एड भइसकेको छ। अब यसलाई मोल्ने, मोलेर खै के गर्ने मलाई त थाहा छैन। मोलेपछि फ्राई गर्ने होला सायद कि उमाल्ने हो थाहा छैन। यसलाई चाहिँ मस्तले मल्नु पर्दो रहेछ, सबैतिर मसला छिर्ने गरी। कति धेर भइसक्यो पानी परेको परेकै, पानी त रोक्ने कुरै आउँदैन त के हो बाबा, पानी नरोकिने भयो क्या आज। हट, राम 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 राम। पानी त पुरै परेको परै छ है, पानी चाहिँ खतरा परिरहेछ पानी। हट। अब चाहिँ हामी यसलाई रोस्ट बनाउन आँटेको, तेल गरम गरम हुँदैछ, रोस्ट बनाउन आँटेको। अब चाहिँ हामीले रोस्ट बनाउने यसलाई। तेल चाहिँ खरिसक्यो, त्यही भएर म अब यसलाई हाल्नु आँटेको तेलमा। तेलमा हाल्ने, यसलाई त अब पड्किन्छ। रोस्ट पाक्दैछ। रोस्ट चाहिँ कस्तो आएको यो फिजो फिजो आइरहेछ, फिजो फिजो आइरहेछ है। म चाहिँ रोस्ट बनाउँदैछु होइन, एकछिन टाइम लाग्छ है। सायद यो अन्डा हालेकोले होला यस्तो फिचो आएको जस्तो लाग्छ है मलाई चाहिँ। अन्डाको फिचो हो चाहिँ, न त्यस्तो फिच नआउनु पर्ने जस्तो लाग्छ मलाई चाहिँ। लगभग 10 मिनट पकाएपछि यसलाई म निकाल्दैछु। यो चाहिँ पाकिसक्यो, पाक्यो भन्नाले यसलाई फेरि सिटी लाउनुपर्छ नि त, त्यही भएर यसलाई चाहिँ अहिले म निकाल्दैछु। यो फिजै फिज भयो। ल तेल अब यसमा चाहिँ प्याज हो। यो चाहिँ अघि नै उक्साको रेडी मसलाको लागि पकाउने छु। यो पनि त्यसकै लागि हो। यहाँ छ रोस्ट। ल हल्का पाकेपछि टमाटर हाल्ने, पाक्दैछ। टमाटर पनि भइसक्यो, पाकिसक्यो। अब यसलाई निकाल्ने, सबै कुराहरू एड गर्ने अनि यो चाहिँ पाक्छ। टमाटर पनि रेडी भयो, प्याज रेडी छ, यहाँ मासु रेडी छ। अब यिनीहरूले सबैलाई एड गर्ने, हेरौँ कस्तो बनिँदो रहेछ, हेर्दै जाउँ। मेरो त फर्स्ट हो, म त अहिलेसम्म बनाएको छुइनँ, त्यही भएर हेरौँ कस्तो हुन्छ, तपाईँलाई देखाउने छु, हेर्दै जानु होला भिडियो। चाहिँ हाम्रो बिरयानी रेडी हुँदैछ।
बिरयानी रेडी हुँदैछ। चामल, प्याज र टमाटरको ग्रेभी भइसक्यो। अब चामल, मासु गयो। अब मासु, फेरि ग्रेभी, अब फेरि चामल। फर्स्ट अफ अल यो ग्रेभी कस्तो हुने हो हेर्दैछु। सायद मिठो होला जस्तो लाग्छ मलाई, किनभने मेहनत छ नि त, धेरै धेरैको मेहनत छ। ल भाइ, मिन भयो चाहिँ। फेरि चामल, ग्रेभी, अब पाक्नु रेडी। सबै मिसाएर मिश्रण बनाएर अब कुकरमा हालेको। अब पाकेपछि हेर्दै गर्नु होला, हेर्दै गर्नु होला। मेरो पाक्न थाल्यो, भिडियो हेर्दै गर्नु होला। अन्त म कस्तो पाक्छ तपाईँहरूलाई देखाउने। चाहिँ फाइनली पाकिसकेको छ। अब यसलाई हामी खोलेर खानेछौँ, कस्तो भयो खोल्नेछौँ। ल है, बिरयानी चाहिँ दामी नै भयो जस्तो छ। लाइन गएकोले अलिक गाह्रो गाह्रो भयो, तर पनि तपाईँहरूलाई म देखाउने कस्तो भयो भनेर। हेर्दा त मिठो मिठो हेरिन्छ, कस्तो छ अब थाल अब खानेछौँ है त। हाम्रो चाहिँ अब खानाको लागि रेडी भइसकेको छ। ल हामी पस्काउँदैछौँ।
माथि भयो अहिले त यो राम्रै भएको छैन क्या।
कस्तो छ हेर्दै गर्नु होला। यस्तो भएछ हाम्रो चाहिँ। अहिले पस्काइसकेको छौँ। अब लाइन छैन, त्यही भएर अब कस्तो हुन्छ हामी खानेछौँ। आजको भिडियो यति नै हो। हेरिदिनु भएकोमा धन्यवाद, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।